अब अन्तिम तपाईँहरूलाई अन्तिम नाम्ची बजारमा बसेर सुनिरहनु भएको अन्तिम एउटा हिस्टोरिकल ऐतिहासिक प्रमाण आज क्रिस्चियनिटीको विषयमा तपाईँलाई प्रमाण दिन गइरहेका छौँ। आज बाइबलको विषयमा, प्रभु येशू विषयमा इजरायलमा जानुहोस्, आर्कियोलोजिकली, पोलिटिकली अनि एभिडेन्स छन्। इजरायलमा प्रभु यीशु मसीह आजको दिन कलवरी क्रुसमा मारिनुभयो, गाडिनुभयो, तेस्रो दिन बौरी उठेको आज चिहान रित्तो छ। संसारमा हरेक मान्छे मर्छन्, चिहान कहिले रित्तो हुँदैनन्, तर प्रभु यीशु मसीहको चिहान रित्तो छ। आज लाखौँ, हजारौँ, करोडौँ विश्वका टुरिस्टहरू इजरायलमा प्रभु यीशु मसीहको जन्मस्थल बेथलेहेममा गएर हेर्छन्, प्रमाणित छन्। बाइबलको कुरो आज प्रमाणित छन्। तपाईँले आजको युगमा आर्टिफिसियल इन्टेलिजेन्स एआईलाई सोध्नुहोस् बाइबलको विषयमा, अनि यो सत्य हो कि होइन भन्नुहोस्। बाइबल आर्टिफिसियल इन्टेलिजेन्सले भन्छन् कि बाइबल सत्य हो, इजरायलमा प्रभु यीशु मसीह जन्मेकै हो, कलवरी क्रुसिफाई भएकै हो, पुरा एभिडेन्स छन्। इजरायलमा, यरूशलेममा छन्। प्रभु यीशु जन्मेर बढेर हुर्केर परमेश्वर घरमा गएका। अब अर्को कुरा हेर्नुहोस्, प्रभु यीशु मसीहको विषयमा भन्छौँ, उहाँ जीवित परमेश्वर हुनुहुन्छ। मान्छेको रूप लिएर मात्रै, अवतार लिएर मात्रै संसारमा आउनुभएको थियो कि सारा जगतको पापीको सट्टामा उहाँ मरिनु पर्ने थियो, मरिनु भयो, तेस्रो दिन बौरी उठ्नुभयो, स्वर्ग जानुभएको छ। अब हेर्नुहोस्, संसारमा कुनै ईश्वरले मरेको कुहेको मान्छेलाई आज चिहानबाट बौराएको छैन। यूहन्ना सुसमाचार 11:11 लेखेको छ, जब प्रभु लाजरस मरिसकेको थियो, गाडिसकेको थियो, कुहिसकेको थियो, प्रभु यीशु ख्रीष्टले भन्नुभयो, हे लाजरस चिहानबाट निस्केर आइज अनुसार त्यो मरेको मान्छे प्रभु येशू मसीहले आवाज दिएपछि उसको कुहेको ब्रेनमा ब्रेन फङ्सन हुन थाल्यो, उसको ब्लड भेसल्सहरू फङ्सन हुन थाल्यो, उसको हार्ट फङ्सन हुन थाल्यो, उसको जम्मै अर्ग्यान फङ्सन भयो, अनि चिहानबाट त्यो मान्छे निस्केर आए। त्यसकारण सामर्थ्य प्रभु यीशु मसीह हुन्। बाइबलमा लेखेको छ।
अनि यी कुराहरू भनेपछि उहाँ ठुलो स्वरले कराउनु भयो, हे लाजरस, बाहिर आऊ, अनि ती मरेकै मानिस कात्रोले हात पाउ बाँधेकै अवस्थामा
भनेपछि ठुलो स्वरले कराउनु भयो, हे लाजरस बाहिर आऊ। मरेको मान्छे कात्रो हात पाउ बाँधेको अवस्थामा बाहिर निस्के।
बाहिर निस्के। अनि उनको अनुहार एउटा रुमालले
उनको अनुहार रुमालले बेरेको थियो।
येशूले तिनीहरूलाई भन्नुभयो, उनलाई फुकाइदेऊ, र जान
येशूले तिनीहरूलाई भन्नुभयो, उनलाई फुकाइदेऊ, जान देऊ। सुन्नुभयो, प्रभु यीशु मसीह उहाँ अगर the God of God, the Lord of Lord, ईश्वरको परमेश्वर, ईश्वरको महान परमेश्वर नहुँदो हो त मरेको मान्छेलाई चिहानबाट कसले बनाउन सक्छ र? आजको हेर्नुहोस्, बाइबलमा इतिहासलाई खोज्नुहोस्, ओन्ली the lord Jesus क्राइस्टले मात्रै, प्रभु यीशु ख्रीष्टले मात्रै आज मरेको मुर्दालाई जिलाएको छ। अर्को हेर्नुहोस्, फेरि प्रमाण तपाईँ दिँदैछु। याइरकी छोरी मरिसकेकी थिए, त्यो छोरीलाई प्रभु यीशुले हात समातेर भन्नुभयो, ए तलिता कुमी, ए छोरी उठा भन्नुसाथ प्रभु यीशु मसीहले मुर्दा मरिसकेकोलाई जिउँदो बनाउनु भयो। कोही ईश्वर छन् मरेकोलाई जिउँदो बनाउने? बाइबलमा प्रमाण पाउनुहुन्छ। होइन भने तपाईँको आजको चित्त बुझ्दैनन् भने तपाईँको आजको एआईलाई खोल्नुहोस्, सोध्नुहोस् एआईलाई, is it true? एआईले तपाईँलाई प्रमाण दिन्छ। अनि एउटा मान्छे, एउटा जवान मान्छे छोरा, एउटै मात्रै छोरा मरेको थियो, लास लगिरहेको थियो, आमा रोइरहेको थियो, मलामी गरिरहेको थियो। प्रभु यीशु मसीहले त्यस लासलाई छुएपछि त्यो लास जिउँदो भयो। संसारमा कुनै एभिडेन्स छ, तर बाइबल मात्र सत्य छ कि लाजरस मरिसकेकोलाई चिहानबाट बरु उठाउनु भयो। अब यहाँ हेर्नुहोस्, the power of resurrection भन्छन्। प्रभु येशू मसीहको आवाजमा शक्ति छ, सामर्थ्य। मरेको कुहेको मान्छेको ब्रेन फङ्सन भयो, हार्ट फङ्सन भयो, किडनी फङ्सन भयो, होइन, अल अर्गन्सहरू फङ्सन हुन थाल्यो, होइन। याइरको छोरा छोरी मरिसकेको हात समातेर उहाँले जिउँदो बनाउनु भयो, होइन। अनि हेर्नुहोस्, बाइबल मान्छेहरूको विधुईको छोरा लास लगिरहेको थियो, उहाँले डेड बडीलाई छुनु भएपछि त्यो बेड जिउँदो भयो।
एउटै आमा एउटै छोरा मरेको मान्छेलाई प्रभु येशू मसीह छुनु साथ त्यो जिउँदो भयो। कसले मरेकोलाई जिउँदो बनाउन सक्छ? Only the God of God, the Lord of Lord, the Jesus Christ, प्रभु येशू मसीह मात्रै। मरेकोलाई यूहन्ना 5 लेखेको छ, 38 वर्ष कुजे भएको मान्छे कसैले जाति गर्न सकेको थिएन, कसैले दबाई पानी गर्न सकेको थिएन। प्रभु येशू मसीहले भेट्नु साथ प्रभुले भन्नुभयो, तिम्रो खाट उठाऊ र हिँड। 38 वर्ष कुजे, 38 इयर्स कुजे भएको मान्छेलाई प्रभु येशू मसीहले चङ्गाईको दान दिनुभयो, होइन? जाति गर्नुभयो प्रभु येशू मसीह। सुन्नुहोस्, अनि फेरि बाइबल मार्कुस 5 अध्यायमा आउनुहोस्। मार्कुस 5 अध्यायमा लेखेको छ, 12 वर्ष लहु बग्दै गरेको स्त्री, ब्लड ब्लिडिङ हुँदै गरेको छोरी, 12 वर्ष क्यान्सर पेसियन्ट, उसको 12 वर्षसम्म ब्लड ब्लिडिङ भएको भएकै भयो, ऊ सुकिसकेको थियो, हड्डी र छाला मात्र भइसकेकी छोरी थिए। प्रभु यीशु मसीहको वस्त्र छुन चाहन्थे, बगालहरूले जान दिँदैन थियो, खेल्थ्यो त्यो छोरीलाई, ए हट भनेर, ए यो कहाँ गएछ, लुती कहाँबाट आएछ, खेल्यौ। तर त्यो छोरीको विश्वास थियो, घिसिँदै घिसिँदै मान्छेको भिडको बिचबाट गएर प्रभु यीशु मसीहको वस्त्र यसरी छुन साथ तुरन्त क्यान्सर भएको विश्वासी छोरी चट्टै जाति भयो। अनि प्रभुले भन्नुभयो, यो छोरी तेरो विश्वासले जाति भइस। क्यान्सर पेसेन्ट प्रभु यीशु मसीहको वस्त्र छुनु साथ जाति भयो। Is there any God? हेर्नुहोस् त, पढ्नुहोस्।
अनि उहाँले उसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
छोरी, तिम्रो विश्वास तिमीलाई निको पारेको छ।
शान्तिसित जाऊ।
शान्तिसित जाऊ।
तिम्रो रोगबाट स्वस्थ हो।
तिम्रो रोगबाट स्वस्थ हो। हेर्नुहोस्, प्रभु यीशु मसीहलाई अघिसम्म हाम्रो साथीहरूले प्रचार मात्रै गर्नुभयो। अब प्रभु यीशु मसीहको सामर्थ्यलाई हेर्नुहोस् त। उहाँ 96 परिउठ्नु मात्र होइन नि, अरू मरेको मान्छेलाई जिउँदो बनाउनु भयो। अन्धालाई आँखा छुनु आँखा देख्ने भए, जन्मेको अन्धा। आमा बाबाले सोधे, तिम्रो छोरा अन्धा हो? हाम्रो त हो, तर आँखा देख्ने भए कसरी हामी जान्दैनौँ, कसरी देख्ने भए? जवान भाइले भन्यो, मेरो आँखा यीशु भन्ने महान दास मेरो आँखा छुनु साथ म मेरो आँखा देख्ने भए भन्छ। जन्मेको अन्धाले आँखा देख्ने भयो। यस्तो कृपालु, यस्तो दयालु, यस्तो अनुग्रहकारी, यस्तो करुणामय महान परमेश्वर प्रभु यीशु मसीह हुनुहुन्छ। अहिले पनि तपाईँले विश्वास गर्नुहुन्छ, तपाईँ रोग जाति हुन्छ, पाप क्षमा मात्र होइन, रोगबाट पनि जाति हुन्छ। हामीले मान्छेलाई विश्वास मात्रै चाहिएन, तर आज हामीलाई स्वास्थ्य पनि दरकार छ। बिमारी हुन्छ, प्रार्थना गरी माग्छ, जाति हुन्छ, प्रभु यीशुलाई विश्वासी प्रार्थना गरेपछि खुसी हुन्छ। यसै कारणले हामीलाई उहाँले आज उद्धार मुक्ति यो आत्माको कुरा मात्र होइन, तर तपाईँ र म धरतीमा बसिन्जेल पनि उहाँले स्वास्थ्य दिनुहुन्छ। तपाईँ र मलाई हेल्दी लाइफ दिनुहुन्छ, पिसफुल लाइफ दिनुहुन्छ, ह्याप्पी लाइफ दिनुहुन्छ। तपाईँको हेल्दी लाइफ, तपाईँको पिसफुल लाइफ भयो भने तपाईँले सरकारलाई सुनौलो समृद्धि अनि सामर्थ्य सिक्किम तपाईँ सरकारलाई पनि सपोर्ट गर्न सक्नुहुन्छ। तपाईँ रोगी हुनुभयो भने, तपाईँको मानसिकता खराब छ भने तपाईँले कहिले पनि सरकारलाई पनि, आफ्नो परिवारलाई पनि, वाइफलाई, चिल्ड्रेनलाई, नेबरलाई, कसैलाई पनि तपाईँले केही पनि गर्न सक्नुहुन्न। यसै कारण तपाईँ प्रभु येशू मसीहलाई विश्वास गर्नुभयो भने तपाईँको थिङ्किङ, तपाईँको थट्सहरू, तपाईँको विचारहरू, तपाईँ उच्च विचारको व्यक्ति हुनुहुन्छ बनेर जान्छ। तपाईँको स्वच्छ विचार हुन्छ, तपाईँको भिजन क्लियर भएर जान्छ, तपाईँ फार साइटेड हुन्छन्, ब्रड माइन्डेड हुन्छन्। Then only you can achieve the सुनौलो समृद्धि अनि सामर्थ सिक्किम। होइन, हामी नेरो माइन्डेड हामी गर्न सक्दैनौँ। ओन्ली यो लाइफ चाहिँ the lord Jesus क्राइस्टले मात्र, only he will give you this life. So हेर्नुहोस्, आउनुहोस्, प्रभु यीशुलाई विश्वास गर्नुहोस्। हाम्रो एड्रेस छ माउन्ट होरेब एल्सदाई। हाम्रो यो नाम चाहिँ माउन्ट एल्सदाई 1969, जुन समय सिक्किम राज्य थियो, सिक्किम राज्य थियो, किङडम थियो। हामीले राज शासन, म त राज शासनको समयमा नोकरी गरेको, अहिले डेमोक्रेसीमा आइपुगेँ। हामी देख्यौँ, मोनार्की सिस्टम पनि देख्यौँ, डेमोक्रेटिक पनि देख्यौँ, सबै कुरा अनुभव गर्दै आएका छौँ। यस गरी नाम्चीमा, नाम्ची बजारको एउटा one of the oldest church हो। योभन्दा एक नम्बर हाम्रो सिएनआईको मण्डलीका जुन छ, एक नम्बर चर्च हो त्यो। त्यसको बादमा हाम्रो चर्च आउँछ, one of the oldest church.
ओल्डेस्ट चर्च है नाम्चीको, होइन, 55 वर्ष पुगेको धन्यवादको सेवा साथसाथै सिक्किमको सुनौलो स्टेट 50 इयर्सको गोल्डन जुब्ली आज सारा जनता सिक्किमले मनाइरहेका छन् भने हामीले पनि प्रार्थना गरिदिन्छौँ, तपाईँलाई खुसी र आनन्द, तपाईँलाई खुसी र आनन्द सानै दिएका हुन्। यो शान्ति दिनुहुने चाहिँ प्रभु येशू मसीह हो है। तपाईँलाई सरकारी कर्मचारी हुनुहुन्छ, तपाईँलाई पनि हाम्रो निवेदन छ, प्रभुलाई विश्वास गर्नुहोस्। हामी पनि कर्मचारी थियौँ, धेरै वर्ष जागिर गऱ्यौँ, जागिरबाट पनि हामी जागिर गर्दाखेरि पनि प्रभुलाई पाएका थियौँ। इमान्दारी सत्यनिष्ठापूर्वक हामी नोकरी गऱ्यौँ, हामीले रिटायर भयौँ। अघि मैले सुरु भने म यही नाम्ची बजारमा पल्लो छेउमा जन्मेको मान्छे हो। मेरो उहिले दोकान थियो, भाइचाको छिमेकी हो म। धेरै पुरानो साथीहरू घुम्दै थिए। म यही जग्गामा जन्मेर आज यही जग्गामा बढेर पाएको मैले भएर तपाईँलाई यही भनिरहेको छु। यसै कारण प्रभु येशू मसीहले सुसमाचार मुक्ति मात्र दिँदैन, तपाईँलाई शरीरमा पनि चङ्गाइ दिनुहुन्छ, रोगबाट छुटकारा दिन्छ, तपाईँको मानसिकता पनि तपाईँलाई उच्च स्तरको बनाउनुहुन्छ। यसै कारण प्रभु येशू मसीह के भन्छ, हाम्रो मान्छेलाई मानसिकताले परिवर्तन गर्ने परमेश्वर हुन्, अरू विचारलाई परिवर्तन गर्ने विचार परमेश्वर हुन्, हाम्रो परिवारमा पनि शान्ति दिने परमेश्वर हुन्, हाम्रो देशमा पनि परिवर्तन शान्ति ल्याउने परमेश्वर हुन्। यसकारण हाम्रो प्रभु येशू मसीह चाहिँ परम ईश्वर भन्छन्, ईश्वरका ईश्वर, महान ईश्वर, राजाका राजा, प्रभुका प्रभु भन्छन्। यसकारण आज गुड फ्राइडेको दिन सारा विश्वमा अस्ति आइतबारदेखि पाम सन्डेदेखि इसाई जगतमा यो भइरहेको छ। हामी पनि नाम्ची बजारमा 12 वर्ष अगाडिसम्म 33 वर्ष प्रचार गऱ्यौँ। बिचमा 12 वर्ष हामीलाई ग्याप दियो, हामीलाई दिएनन्। अहिले भर्खर सरकार, अहिले सिक्किम एसकेएम सरकारलाई हामीले अनुमति दिएर बडा धन्यवादी भइकन आज आफ्टर 12 इयर्स 12 वर्ष बादमा हामी तपाईँलाई फेरि सुसन्देश सुनाएका छौँ। र समय भइगयो, प्रशासनले पनि हामीलाई साथ दिनुभएको लागि धेरै धन्यवाद छ। प्रशासनलाई पनि, आफ्ना पुलिस विभागका बहिनीहरूलाई पनि परमेश्वर प्रभुले आशिष दिनुभएका हुन्। तपाईँहरूले हामीलाई बडा प्रेमसँगले हाम्रो प्रोटेक्सन दिनुभयो, सेक्युरिटी दिनुभयो। God bless you all. प्रशासनलाई आशिष दिएका हुन्, सरकारलाई, गाउँका बजारका सबैलाई आशिष दिएका हुन्। किनभने तपाईँहरूले पनि बडा ध्यानसँगले हाम्रो सुनिरहनु भयो। कतिले त हेर्दैछन् झ्यालबाट, अरे हाम्रो साथी पो बोल्दैछन् भन्दै होला, होइन? धेरै धेरै धन्यवाद छ। आउँदो समयमा फेरि मौका मिले फेरि तपाईँका हाम्रो प्रभु येशू मसीहको विषयमा यो सन्देश लिएर हामी आउनेछौँ। यसको हामी जीवनको आत्माको विषय बताएका छौँ, प्रभु येशू मसीह सामर्थ्यको विषयमा तपाईँले बताइदिएका छौँ। र प्रभु येशू मसीहले तपाईँ सबैलाई आशिष दिएका हौँ। Thank you. हामी प्रार्थना गर्छौँ र हामी सिद्ध्याउँछौँ। हामी यहाँबाट मुभ हुनुपर्छ। हामी प्रार्थना गर्छौँ।
भन्दा हुन्छ अब।
भन्दै गर्दा हुन्छ।
हामी यहाँबाट अब हामी भन्ज्याङतर्फ लाग्नु जानु परेको छ र भन्ज्याङ रोडमा दुईटा गाडी छ, जसको गाडी छ गाडी उनीहरू गाडीमा जानुहोस्, नहुने जति चाहिँ सवारी दुईटा तयारी गरिएको छ त्यहाँ भन्ज्याङ रोडमा सबैजना त्यहाँ गइदिनुहोस्।